सिबी सोधेको कारणले हामीलाई मिन दिएको थियो, स्ट्यान्डर्ड डिभिएसन दिएको थियो, सिधा सिबीको फर्मुला हामीले हालेर यो सिबी निकाल्यो है त यो क्वेसनमा चाहिँ। तर इक्जाममा फेरि कहिले कहिले कस्तो हुन्छ भने सिबी दिन्छ फेरि, मलाई ल तपाईँलाई सिबी त 20% भनेर सिबी दियो है त। सिबी तपाईँको 20% दिन्छ, तँलाई फेरि के दिन्छ भने मिन दिन्छ तपाईँलाई, अनि ल 50 दिँदा गरे स्ट्यान्डर्ड डिभिएसन बराबर वाट भनिदिन्छ। यसरी सोध्न सक्छ तपाईँ। फेरि फर्मुला यही हो, सिबी बराबर स्ट्यान्डर्ड डिभिएसनको अपन मिन गरेर तपाईँले निकाल्न पर्छ। सिबी भनेको तपाईँको चाहिँ 20% राख्नु होला। यसरी स्ट्यान्डर्ड डिभिएसन छैन, मिन तपाईँको 50 दिएको छ, इन्टु 100 यसरी तपाईँले यो निकाल्नु पर्छ। घरे फेरि मिन निकाल्नु पर्ने हुन्छ है त। यसरी बुझ्नु हामीसँग। जस्तै तपाईँहरूको 2071 81 सालमा क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ। 81 सालमा कस्तो टाइपको क्वेसन सोधेको थियो भने यदि मैले 82 गरिदिएको र 82 र 81को सेम क्वेसन छ है, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि हेरे calculate the coefficient of variation गरेर यहाँ पनि सिबी निकाल्न पठाएको छ, जसमा के दिएको छ, मिन कति दिएको छ, 200 दिएको छ अरे, मिन चाहिँ 200 दिएको छ अरे, र भेरिएन्स चाहिँ कति दिएको छ, 36 दिएको छ। यहाँ पनि सिबी नै सोधेको छ। जस्ट डिफ्रेन्ट के छ भने 2081 र 82कोमा के छ भने हामीले चाहिँ यहाँ पनि 2081 तपाईँको मिन भनेको तपाईँले यहाँ कति दिइरहेको छ भने 200 दिइरहेको छ भने अघि चाहिँ तपाईँले यहाँ डाइरेक्टली स्ट्यान्डर्ड डिभिएसन भनेर 11 दिथ्यो, त यहाँ चाहिँ तपाईँलाई स्ट्यान्डर्ड डिभिएसनको साटो यहाँ के दिइरहेको छ, भेरिएन्स दिइरहेको छ है त। अब भेरिएन्स भनेको के हो त? भेरिएन्स भनेको मतलब स्ट्यान्डर्ड डिभिएसनको स्क्वायर हो। यो भनेको 36 दिएको छ, जबकि मैले सिबीमा राख्नु हामीले सोधेको के हो, हामीलाई सोधेको त के हो, सिबी हो बराबर वाट हो। अब सिबीमा त हामीलाई के चाहिन्छ, स्ट्यान्डर्ड डिभिएसन चाहिन्छ, जबकि मलाई यो के दिइरहेको छ, भेरिएन्स दिएको छ भने सबैभन्दा पहिला हामीले के निकाल्न पर्छ भने स्ट्यान्डर्ड डिभिएसन निकाल्न पर्छ। स्ट्यान्डर्ड डिभिएसन भनेको यो 36लाई रुटमा राखिदिनु होला, रुट खोल्दा कति आउँछ, 3 6 आउने भयो। यो आएपछि बल्ल अब हामीले के गर्न सकिन्छ, सिबी बराबर स्ट्यान्डर्ड डिभिएसनको अपन मिन इन्टु तपाईँ यहाँ चाहिँ 100 गरिदिनु होला। यो तपाईँ देख्नु भएको छ नि, यो तपाईँको 6 आयो, यो तपाईँको 200 आयो र इन्टु यहाँ तपाईँको चाहिँ 100 गर्नु होला। यो तपाईँको कति आउँछ, 3% आउँछ। यसरी हामीसँग निकाल्न पर्छ है त। दिमागमा कन्सेप्ट राख्नु। अघि चाहिँ सिधै स्ट्यान्डर्ड डिभिएसन दिन्थ्यो भने यहाँ चाहिँ हामीलाई भेरिएन्स दिइरहेको छ। त्यसै गरी 2000 म पहिला फर्स्टमा यस्तो खाले क्वेसन मात्रै सर भनिदिन्छु है। यो 81 सालको छोड्नु एकछिन, 82 सालको पनि तपाईँले एकछिन छोड्नु होला। म पहिला सर यस्तो टाइपको मात्रै क्वेसन सर भनिदिन्छु तपाईँलाई पहिला, ताकि तपाईँलाई बुझ्न सजिलो हुन्छ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ यो 78मा जाउँ। 78मा पनि लगभग लगभग यस्तो टाइपको क्वेसन छ है। 78मा के छ भने coefficient of variation of a distribution is found to be कति छ, 20%। यहाँ पनि तपाईँको कोफिसियन्ट अफ भेरिएसन भनेको मतलब सिबी दिइरहेको छ है। यो चाहिँ तपाईँको 2078मा मतलब तपाईँ यहाँ सिबी कति दिइरहेको छ भने सिबी हामीलाई यहाँ 20% दिइरहेको छ, यसरी 20% दिइराख्यो। र अर्को चाहिँ हामीले यहाँ भेरिएन्स दिएको छ। भेरिएन्स भनेको कति दिएको छ, 36 दिएको छ। थाहा छ नि भेरिएन्स भनेको के हो? भेरिएन्स भनेको मतलब हामीले स्ट्यान्डर्ड डिभिएसनको स्क्वायर। यो कति दिएको छ अरे, 36 दिइरहेको छ भने हामीलाई प्रश्नमा के सोधेको छ, फाइन्ड the mean. यहाँ चाहिँ मिन निकाल भनेको छ। मतलब तपाईँको चाहिँ मिन बराबर यसरी मिन बराबर वाट गरे। अब हामीले कसरी निकाल्न सकिन्छ त? सेम यही फर्मुला हो है त। अघि चाहिँ तपाईँ मिन र भेरिएन्स दिँदा सिबी सोध्यो, यहाँ सिबी दिएको छ। अब हामीले दायाँ बायाँ के गर्नु पर्दैन, सबैभन्दा पहिला सिबी बराबर स्ट्यान्डर्ड डिभिएसनको अपन मिन गर्नु होला र इन्टु 100 गर्नु होला। यदि तपाईँ यहाँ 100 राख्नु भएको छ भने चाहिँ तपाईँले सिबीमा 20 नै राख्नु गरे। यदि यहाँ तपाईँको 100 राख्नु भएको छैन भने सिबीमा तपाईँले 0.2 राख्न सक्नुहुन्छ है। हामीसँग यसो कुरो यहाँ 100 राख्नु भएको छ भने 20 राख्नु, 100 राख्नु मन छैन भने चाहिँ 0.2 राख्नु है, 20% भनेको। र स्ट्यान्डर्ड डिभिएसन भनेको यो भेरिएन्स भनेको 36 छ भने स्ट्यान्डर्ड डिभिएसन कति हुन्छ त्यसो भए? त्यसको हामीसँग स्ट्यान्डर्ड डिभिएसन तपाईँ यहाँ हुन्छ त्यसो भए सरी 6 हुन्छ है, सरी यसको भेरिएन्सको स्ट्यान्डर्ड कति हुन्छ यहाँ 6 हुन्छ र मसँग मिन छैन, इन्टु चाहिँ 100 भयो। अब यो चाहिँ यहाँ 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला, यो 20 मिन भइहाल्यो, यो मसँग 600 भइहाल्यो। अब मिन बराबर 600लाई तपाईँले चाहिँ यहाँ चाहिँ 20ले डिभाइड गरिदिनु होला। मिन बराबर हामीसँग यहाँ कति आउँछ त? मिन बराबर तपाईँ यहाँ चाहिँ 30 आउने भयो तपाईँको। यसरी हामीले के गर्न सकिन्छ भने मिन पनि हामीले यहाँ प्रश्नमा निकाल्न सकिन्छ है त। हामीसँग तपाईँ यहाँ सोच्न सक्नुहुन्छ यहाँ 30 आइरहेको छ यसरी। त्यसै गरी यस्तो टाइपको क्वेसनहरू कहाँ कहाँ छ तपाईँलाई म सरल देखाइदिन्छु। अब चाहिँ म गर्दै म सरल तपाईँ भनिदिन्छु। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ 2077को ब्याकमा पनि सेम यस्तै आएको छ, 77 सालको ब्याकमा पनि यहाँ पनि तपाईँको सिबी भनेर दिएको छ 20%, भेरिएन्स दिएको छ 49, 36को साटो अब यहाँ चाहिँ 49 दिइरहेको छ। यहाँ पनि what is the mean value, यहाँ पनि तपाईँलाई सेम मिन सोधेको छ है त। जस्ट यो 36को साटो 49 भनेर तपाईँलाई भेरिएन्स दिइरहेको छ, आफै गर्नु म गर्दिनँ। त्यसै गरी फेरि तपाईँको नेक्स्ट क्वेसन 2076मा फेरि जाऊँ। 77को ब्याक आफै गर्नु है, क्वेसन नम्बर 3 लेखेको। म 76मा जान्छु। यहाँ पनि तपाईँ the coefficient of variation of a symmetrical distribution कति छ? 9% दिएको छ। यहाँ पनि तपाईँलाई सिबी भनेर 9% दिइरहेको छ एन्ड the mean भनेर कति दिएको छ? यहाँ 40 दिएको छ। यहाँ find the value of variance। यहाँ फेरि ठ्याक्कै उल्टो, यहाँ फेरि तपाईँलाई सिबी र मिन दिएको छ, भेरिएन्स निकाल भनिरहेको छ है त। के दिएको छ अरे? सिबी र मिन दिएको छ। जस्तो कि तपाईँलाई म यहाँ ल यो गरिदिइहालौँ ल। तपाईँलाई पनि 2076मा यहाँ पनि तपाईँलाई सिबी दिएको छ एउटा, सिबी तपाईँको 9% दिइरहेको छ तपाईँलाई। र त्यसै गरी तपाईँको फेरि मिन पनि तपाईँलाई दिइरहेको छ। मिन कति दिएको छ तपाईँको? 40 दिएको छ। तपाईँ यहाँ के सोधेछ प्रश्नमा चाहिँ? हामीलाई प्रश्नमा सोधेको छ भेरिएन्स भनेको स्ट्यान्डर्डको स्क्वायर बराबर वाट गरे। सबैभन्दा पहिला तपाईँको यहाँ चाहिँ सिबीको फर्मुला हाल्नु होला। स्ट्यान्डर्ड डिभिएसनको अपन मिन इन्टु तपाईँ यहाँ चाहिँ 100 हुन्छ। सिबी भनेको हामीलाई यहाँ कति दिइरहेको छ? 9 दिइरहेको छ। स्ट्यान्डर्ड डिभिएसन हामीसँग छैन। मिन भनेको हामीसँग 40 छ, इन्टु यो 100 गरिदिउँ। यहाँ वान राखेर क्रस मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ क्या। नाइन फोर छ कति? 36 हुन्छ, 360 भयो। यो 100को स्ट्यान्डर्ड डिभिएसन भयो हामीसँग। यो कहाँ हुन्छ? यसको अपनमा आउँछ है त। 360लाई तपाईँले 100ले डिभाइड गर्नुभयो भने थ्री पोइन्ट कति आउँछ? सिक्स आउँछ। यो त मेरो के आयो? यो त मेरो स्ट्यान्डर्ड डिभिएसन आयो, जबकि मलाई स्ट्यान्डर्ड डिभिएसनको सोधेको त होइन। हामीलाई के सोधेको? यसको भेरिएन्स सोधेको। अब भेरिएन्स भनेको मतलब तपाईँलाई थाहा छ नि, भेरिएन्स भनेको स्ट्यान्डर्ड डिभिएसनको के हो? स्क्वायर हो भनेर सोधेको छ। भनेपछि मैले 3.6को के गर्न पऱ्यो? स्क्वायर गर्न पऱ्यो। 3.6को स्क्वायर गर्नुभयो भने यहाँ तपाईँको 12 पोइन्ट कति आउँछ भयो? 96 आउने भयो। यसरी हामीले यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, 2076को एन्सर 12.96 एन्सर आइरहेको छ है त। त्यो बाहेक तपाईँको नेक्स्ट ठ्याक्कै 2076मा नै, 76मा नै अर्को क्वेसन सोधेको छ है, दुइटा सोधे। यहाँ पनि तपाईँको find the coefficient of variation, यहाँ पनि तपाईँको सिबी सोधिरहेको छ। अब सिबी सोध्ने बित्तिकै तपाईँसँग के हुन पर्यो? एउटा मिन हुन पर्यो, एउटा स्ट्यान्डर्ड डिभिएसन हुनु पर्यो। त यहाँ चाहिँ मिन दिएको छैन। यहाँ चाहिँ तपाईँलाई एउटा एन दिइरहेको छ, एउटा समेसन एक्स दिइरहेको छ, अर्को समेसन एक्स स्क्वायर दिइरहेको छ है त। यहाँ चाहिँ कतै पनि तपाईँको मिन पनि छैन, ऊ पनि छैन है त। हामी यहाँ चाहिँ क्वेसनमा के दिइरहेको छ भने, ल 2076को नै अर्को क्वेसन छ। हामीले एउटा यहाँ के दिएको छ अरे? एउटा एन दिइरहेको छ, एन हामीलाई 9 दिइरहेको छ अरे। अर्को चाहिँ हामीलाई फेरि समेसन एक्स दिइरहेको छ, यो 135 दिइरहेको छ अरे। अर्को समेसन एक्स स्क्वायर दिएको छ, यो 2085 दिएको छ। र हामीलाई प्रश्नमा के सोधिरहेको छ भने, हामीलाई प्रश्नमा सोधेको छ सिबी बराबर वाट गरे। सिबी भन्ने बित्तिकै हामीलाई मिन पनि चाहियो, स्ट्यान्डर्ड डिभिएसन चाहियो। यहाँ त छैन। छैन भन्यो भने हामीले के गर्न सकिन्छ भने फर्स्टमा निकाल्न पऱ्यो। फर्स्टमा मिन निकालौँ है त। यसरी मिन निकाल्यो भनेको समेसन एक्स अपन के भयो? एन भयो। हुन त मिन निकाल्ने फर्मुला हामीले अस्ति नै ए प्लस समेसन एफडीको अपन एन यस्तो पनि थियो, यस्तो पनि छ हामीसँग है त। यो पनि छ फर्मुला, यो पनि हुन्छ, बुझ्नुपर्छ तपाईँको फर्मुला चाहिँ। र त्यसपछि समेसन एक्स भनेको तपाईँको चाहिँ यहाँ चाहिँ 135 दिएको छ। यो एन कति दिएको छ तपाईँको? 9 दिएको छ हामीसँग। 135लाई तपाईँले नाइनले डिभाइड गरिदिनु होला। यो तपाईँ यहाँ कति आउँछ? 15 आउने भयो। यसरी हामीसँग सिबीको अपनको मिन त आएको रे। अब के निकाल्न बाँकी छ? स्ट्यान्डर्ड डिभिएसन निकाल्न बाँकी छ। अब स्ट्यान्डर्ड डिभिएसन कसरी निकाल्न सकिन्छ? Summation x square upon n minus summation x upon Enco यहाँ के हुन्छ अरे? होल स्क्वायर हुने गर्छ। यसलाई अन्डर रुटमा राख्नु होला। यो तपाईँको दिएको छ 2085 दिइरहेको छ। यो तपाईँको यहाँ 9 भइहालेको अरे। यो समेसन एक्स अपन एन भनेको सिधै यो 15 है त। म सिधै 15 राखिदिन्छु यसरी कि समेसन एक्स अपन एन भनेको 135मा नाइनले डिभाइड गरेर 15 आएको छ। यसको सिधै स्क्वायर गरिदिन्छु। अब तपाईँ यहाँ चाहिँ 2085लाई तपाईँले नाइनले डिभाइड गर्नु फर्स्टमा। यो तपाईँको यहाँ आउने भयो 231.6 तपाईँको सेभेन आएको छ भने यो तपाईँको 225 हुने भयो। अब 231.67मा तपाईँको 225 तपाईँले घटाउनु भयो भने यो 6.67 तपाईँको यहाँ के आउँछ भने अन्डर रुट आउँछ। अन्डर रुटमा तपाईँको अब यो चाहिँ घटाइदिनु होला। यो कति आउँछ? 2.58। तपाईँको कति आयो? थ्री आयो। यसरी हामीसँग मिन पनि आयो, स्ट्यान्डर्ड डिभिएसन पनि आयो। अब बल्ल हामीले के निकाल्न सकिन्छ? सिबी निकाल्न सकिन्छ। स्ट्यान्डर्ड डिभिएसनको अपन मिन इन्टु तपाईँ यहाँ चाहिँ 100 गरेर स्ट्यान्डर्ड डिभिएसन 2.583 भइहालेको अरे। यो तपाईँको चाहिँ 15 दिइरहेको छ, इन्टु तपाईँ यहाँ चाहिँ 100 गरिदिनु है त। कति आउँछ तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँलाई मैले भनिरहेको छु, लङ क्वेसनहरू तपाईँले बुझ्नु भएको छ भने सर्ट क्वेसन बुझ्न तपाईँलाई के पनि गाह्रो हुँदैन है त। तपाईँ यसो बुझ्नु हामीसँग र यसरी हामीसँग यसको पनि हिसाब गरेर भ्याएको नि। म अब अर्को क्वेसनतिर जान्छु। यस्तो कुनै क्वेसन छ कि छैन अरू यहाँ? अरू चाहिँ यहाँ तपाईँको यस्तो खाले क्वेसन चाहिँ ल एउटा भेटाएँ त। ल तपाईँ देखाइदिन्छु। ल अब यहाँ चाहिँ लास्ट एउटा कुन क्वेसन रहेछ भने तपाईँ यहाँ चाहिँ 2072 सालको रहेछ। 2072 सालमा त mean and variance है त। यहाँ मिन र के दिएको तपाईँ यहाँ चाहिँ भेरिएन्स दिएको छ, mean and coefficient of variance दिएको छ, सिभी दिएको छ। मिन भनेको 12 दिएको छ, सिभी भनेको 25% दिइरहेको छ भने calculate the value of standard deviation र भेरिएन्स। यहाँ चाहिँ हामीले के निकाल्न पठाएको छ? फर्स्टमा स्ट्यान्डर्ड डेभिएसन निकाल्न पठाएको छ, त्यसपछि भेरिएन्स। तपाईँको मिन पनि दिएको छ, सिभी पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न पऱ्यो र भेरिएन्स निकाल्नु। फर्स्टमा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु यसरी 2076 जस्तो, अनि त्यसपछि त यसको स्क्वायर गरिदिनु, के अब तपाईँको यहाँ चाहिँ भेरिएन्स आउँछ। यो पनि तपाईँले आफै गर्नु होला ल है त। एउटा यसरी भयो। अब अर्को चाहिँ तपाईँको सर्ट क्वेसन आउने सम्भावना कस्तो छ भने अर्को पनि सिभीबाट नै आउँछ। सिभीबाट कसरी आउँछ तपाईँ हेर्नु भएको छ नि यहाँ। यहाँ तपाईँलाई के है, जस्तो कि तपाईँलाई म कुन क्वेसनबाट गर्छु नि ल, यहाँ त्यो भन्छ कम्पनी ए र कम्पनी बी भन्ने तपाईँ देख्नु भएको छ नि। यहाँ कम्पनी ए र कम्पनी बी भन्ने दिइरहेको छ। यहाँ के सोध्छ, which company र कम्पनी ए कम्पनी बीको तपाईँको मिन दिएको छ 2600, एउटाको 2750 दिइरहेको छ। अर्को स्ट्यान्डर्ड डेभिएसन दिएको छ, एउटाको 10 दिएको छ, अर्को कति दिएको छ, 11 दिइरहेको छ भने यहाँ which company has the greater consistency भन्छ। तपाईँलाई मैले के भन्थ्यो, कन्सिस्टेन्सी भन्ने बित्तिकै हामीले के निकाल्न पर्छ अरे, सिभी निकाल्न पर्छ। यसको छुट्टै सिभी निकाल्ने, यसको छुट्टै सिभी निकाल्ने। तपाईँलाई थाहा छ नि फर्मुला के हो, स्ट्यान्डर्ड डेभिएसनको अपन मिन, 10को अपन 2600 इन्टु 100 गर्नु होला, 11को अपन 2750 इन्टु 100 गर्नु। यो दुइटाको छुट्टै छुट्टै सिभी निकालेपछि जसको सानो सिभी हुन्छ नि त्यही नै के हुन्छ तपाईँको कन्सिस्टेन्सीको निकाल्नु। यहाँ चाहिँ ए को छ, त्यो एन्सर ए भनिरहेको छ है। यो पनि तपाईँले घरमा बसेर आफै गर्न सक्नुहुन्छ, आफै गर्नु होला। यस्तो खाले क्वेसन अझै अर्को कहाँ दिइरहेको छ भने अर्को हामीलाई यहाँ प्रश्नमा दिइरहेको छ। तपाईँ यहाँ चाहिँ कति नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ दिइरहेको छ तपाईँलाई यसरी यो कति 2073 सालमा, 73 सालमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको वर्कर एक्स र वर्कर why दिइरहेको छ, जसको मिन भनेको यो एक्स बार 1, अर्को एक्स बार 2 दिइरहेको छ, स्ट्यान्डर्ड डेभिएसन 1, अर्को स्ट्यान्डर्ड डेभिएसन 2 दिएको छ। यहाँ पनि तपाईँलाई माथि के सोधेछ, from the data relating to the performance of two worker state who is more consistent. Consistent भन्ने बित्तिकै यहाँ पनि के निकाल्छ, दुइटाको सिभी निकाल्ने, जसको सिभी सानो छ त्यो नै के हुन्छ, कन्सिस्टेन्ट हुने गर्छ। के भयो नेटलाई फेरि, सोह्रै सोह्रै नेट गएछ यहाँ। ल है त, नेट गएर हो। ल त्यसपछि है त अब नेट आयो। ल त सुन, अब त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको फेरि यहाँ पनि तपाईँको दुईवटा छुट्टै छुट्टै मिन छुट्टै छुट्टै सिभी दिएको छ। यहाँ पनि तपाईँले कन्सिस्टेन्ट भन्ने बित्तिकै यसको पनि तपाईँको छुट्टै छुट्टै सिभी निकाल्नु होला र सिभी निकालेपछि दुइटाको तपाईँले यहाँ पनि जसको थोरै सिभी छ त्यही तपाईँले चुज गर्नु होला है त। यसरी तपाईँको यो पनि तपाईँको के भयो भने तपाईँ यहाँ पनि तपाईँको सर्ट क्वेसन आउने तरिका भइहाल्यो। र अब यो बाहेक तपाईँलाई हिजो एउटा के सिकाएको थियो, तपाईँलाई याद छ कि याद छैन, तर हामीले हिजो सिकाएको थियो क्वार्टर डिभिएसन भने, एउटा क्वार्टर डिभिएसन अर्को चाहिँ कोफिसियन्ट अफ क्वार्टर डिभिएसन भनेर तपाईँलाई हिजो सिकाइसकेको छु हो है त। अब त्यसको पनि कहिले कहिले त्यहाँबाट पनि तपाईँलाई के आउन सक्छ भने सर्ट क्वेसन आउन सक्छ। जस्तो कि तपाईँले 2081 सालमै आएको थियो, 2081 सालमा दुईवटा आएको थियो क्वेसन चाहिँ, तपाईँ हेर्न सक्नुहुन्छ। Find the coefficient of quartile deviation, त्योमा छ नि यहाँ चाहिँ कोफिसियन्ट अफ क्वार्टर डिभिएसन सोधिरहेको छ of a distribution when the upper and lower quartile, upper quartile भनेको मतलब Q3, lower quarter भनेको मतलब Q1। हामीलाई Q3 90 दिएको छ भने Q1 चाहिँ 55 दिएको छ भने यसको कोफिसियन्ट अफ क्वार्टर डिभिएसन। तपाईँलाई म चाहिँ हिजो चाहिँ 10 मार्क्स खाले क्वेसन सिकाएको थियो क्वार्टर डिभिएसनको, तर आज चाहिँ यहाँ कतिको मार्क्सको सोधेको छ भने तपाईँ यहाँ चाहिँ 2 मार्क्सको सोधेछ, तपाईँ हेर्नु सक्नुहुन्छ। यो पनि 2081 सालमा सोधेको छ। यहाँ तपाईँलाई के भनिरहेको छ भने अप्पर क्वार्टर भनेको छ। अप्पर क्वार्टर भनेको के हो त? अप्पर क्वार्टर भनेको Q3, अब ठुलोलाई के भन्छ, अप्पर भनेको छ। यो चाहिँ हामीलाई 90 दिइरहेको छ भने अर्को चाहिँ हामीले यहाँ प्रश्नमा के भनिरहेको छ भने लोवर क्वार्टर भनेको छ। लोवर क्वार्टर भनेको Q1 दिइरहेको छ, कतिको छ तपाईँको चाहिँ यहाँ 55 दिएको छ। र हामीलाई प्रश्नमा सोधिरहेको छ यहाँ चाहिँ कोफिसियन्ट अफ क्वार्टर डिभिएसन सोधेको छ है त। के सोधेको छ भने कोफिसियन्ट एउटा हुन्छ क्वार्टर डिभिएसन मात्रै हुन्छ, अर्को चाहिँ हुन्छ कोफिसियन्ट अफ के हुन्छ भने क्वार्टर डिभिएसन हुन्छ। अब कोफिसियन्ट भनिदियो भने के गर्नुपर्छ, Q3 minus Q1 upon Q3 plus Q1 गर्नुपर्छ है। यदि हामीलाई कोफिसियन्ट नभनेर क्वार्टर डिभिएसन मात्रै भनेको भए चाहिँ तपाईँले हिजो के सिकाएको थियो, यदि हामीलाई क्वार्टर डिभिएसन मात्रै सोधेको छ भने Q3 minus Q1लाई हामीले घटाएर कतिले भाग गर्नु पर्यो, 2ले डिभाइड गर्न परेको क्वार्टर डिभिएसन मात्रै भनेको छ भने। तर कोफिसियन्ट अफ क्वार्टर डिभिएसन भनेको छ भने Q3 minus Q1को upon Q3 plus Q1 गर्नुपर्छ है। हामी यसो बुझ्नु होला। यो तपाईँको 90 माइनस तपाईँको 55 भएको अरे, यो 90 प्लस कति भयो, 55 भयो हामीसँग। र 90मा 55 तपाईँले घटाउनु भयो भने यो तपाईँको यहाँ 35 आयो। त्यसै 90 प्लस 55 तपाईँले जोड्नुभयो भने 145 आयो। 35लाई 145ले डिभाइड गरिदिनु होला। यसको एन्सर यहाँ कति आउँछ? जिरो पोइन्ट तपाईँको 24 एन्सर आइरहेको छ। यसरी तपाईँ हेर्न सक्नुहुन्छ, यसको पनि एन्सर हामीले यहाँ निकाल्न सकिन्छ है त। र यो थ्रीको मैले भनिसकेको छु, थ्रीको ठ्याक्कै यो टेबल, यो जसो यो थ्रीको पनि तपाईँ यहाँ भनिदिइहाल्छु ल। हेर, थ्रीको पनि तपाईँ यहाँ के पनि छैन। The following table show the monthly income of workers of two manufacturing company A and B गरे। यहाँ तपाईँको कम्पनी ए र कम्पनी बी दिएको छ, जसको मिन दिएको छ, जसको नम्बर अफ वर्कर दिएको छ। मिन भनेको मतलब एक्स बार वान, एक्स बार टू, नम्बर भनेको एन वान र एन टू। हामीले यहाँ के सोधेको छ अरे? Find the combined mean. Combined मिनको फर्मुला तपाईँलाई आउँछ होला के अरे? एक्स बार वान टू लेखेर N one X bar one plus N two X bar two अपनमा N one plus N two गरेर यो कम्बाइन्ड मिन आफै निकाल्नु है त। यो बाहेक तपाईँको क्वार्टर डिभिजन खाले क्वेसन कहाँ कहाँ छ भने तपाईँलाई देखाइदिन्छु। आज एउटा क्वेसन तपाईँले यहाँ देख्नु भएको चाहिँ 2077को ब्याकमा पनि दिएको छ। 2070 सालको ब्याकमा पनि तपाईँलाई के यहाँ है क्यालकुलेट त यहाँ के सोधेको छ हामीले यहाँ चाहिँ फर्स्टमा चाहिँ क्वार्टर डिभिजन, फर्स्टमा चाहिँ क्वार्टर डिभिजन मात्रै निकाल्न पठाएको छ। When the value of lower quarter and upper quarter कतिको तपाईँ यहाँ चाहिँ 12 र 18। लोवर क्वार्टर भनेको मतलब क्यू वान चाहिँ 12 दिएको छ, अप्पर क्वार्टर भनेको क्यू थ्री चाहिँ कति दिएको छ? 18 दिइरहेको छ भने फर्स्टमा चाहिँ क्वार्टर डिभिजन भनेको छ। क्वार्टर डिभिजन भनेको मतलब क्यू थ्री माइनस क्यू वानको अपन टू गर्नु होला। अर्को चाहिँ हामीले के सोधेको छ भने फेरि तपाईँलाई यहाँ फेरि also calculate the coefficient of quartile deviation. Coefficient of quartile deviation भनेको फेरि तपाईँ भर्खर मैले गरे जस्तै क्युडी, कोफिसियन्ट क्वार्टर डिभिएसन भनेको क्यू थ्री माइनस क्यू वानको upon Q three plus Q one. यो पनि तपाईँले आफै गर्न सक्नुहुन्छ है, म जुन आफै गर्नु म यो पनि गर्दिनँ। सेम त्यस्तै गरी यो हामीसँग क्वार्टर डिभिएसनको अर्को क्वेसन कहाँ दिइरहेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिइरहेको छ यसरी 71 नम्बरमा दिइरहेको छ, 71 है। यहाँ चाहिँ यहाँ the difference between the upper quarter and the lower quarter of a certain frequency distribution is 4 दिएको छ एन्ड there some भनेको छ। अब ध्यान सुन, डिफ्रेन्स भनेको थाहा छ नि, डिफ्रेन्स भनेको मतलब माइनस हुन्छ। फेरि कस कसको माइनस गरे? अप्पर क्वार्टर र लोवर क्वार्टरको डिफ्रेन्स भनेको। यो थ्रीको के पनि भएको छ, थ्रीको तपाईँलाई कम्बाइन्ड मिन सोधेको के, कम्बाइन्ड मिन। कम्बाइन्ड मिनको फर्मुला हामीले हिजो अस्ति मैले अस्ति भर्खर मैले पढाइसकेको छु। कम्बाइन्ड मिनको फर्मुला के हो? कम्बाइन्ड मिनको फर्मुला भनेको N one X bar one plus N two X bar two upon N one plus N two. मैले हिजो पनि सिकाएको, अस्ति भर्खर सिकाइसकेको, अस्ति अस्ति दुई दिन सिकाइसकेको छु। सिधै 3 नम्बरमा सोधेको यो मात्रै हो, कम्बाइन्ड मिन र कम्बाइन्ड स्टेज मात्रै सोधेको है त। अब तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ ध्यान सुन है, हेर यहाँ डिफ्रेन्स बिट्विन भनेको छ है, कस कसको डिफ्रेन्स गरे? अप्पर क्वार्टर लोवर क्वार्टर भनेको छ। मतलब डिफ्रेन्स भनेको मतलब के भन्न खोजेको भने तपाईँको माइनस भन्न खोजेको, तपाईँ हेर्न सक्नुहुन्छ। मतलब क्यू थ्री माइनस क्यू वान भनेको छ। यो जो माइनस हुन्छ नि अप्पर क्वार्टर लोवर क्वार्टरको, त्यसलाई के भन्छ? डिफ्रेन्स भनेको छ। यो चाहिँ कति दिइरहेको छ तपाईँ यहाँ चाहिँ 4 दिइरहेको छ अरे। एन्ड there some भनेको, सम भनेको मतलब फेरि के हो? प्लस। कसको दियर भनेको मतलब त्यही क्यू थ्री र प्लस क्यू वान छ नि, हो यसको चाहिँ तपाईँको के छ फेरि तपाईँको यहाँ 16 छ अरे भन्न खोजेको छ है तपाईँलाई फेरि। र त्यसपछि यहाँ क्वेसन के सोधेको छ? Calculate the quartile deviation and its के छ कोफिसियन्ट सोधेको छ। त्यसपछि हामीले यहाँ क्वेसनमा के सोधिरहेको छ? एउटा क्युडी सोधेको छ। क्युडी भनेको क्यू थ्री है माइनस क्यू वान अपनमा टू भएको अरे, फोर अपन टू गर्दा यहाँ टू आयो। अर्को चाहिँ हामीलाई प्रश्नमा के सोधिरहेको छ भने कोफिसियन्ट अफ यहाँ क्वार्टर डिभिएसन भनेको क्यू थ्री माइनस क्यू वान अपनमा क्यू थ्री प्लस के भयो यहाँ के क्यू वान भयो, मतलब फोरको अपन 16 गर्नु होला, 0.25 आउने भयो। यसरी हामीलाई यहाँ पनि क्वेसनमा सोधिरहेको थियो। यस्तै बुझ्नु तपाईँलाई म्याक्सिमम् तपाईँलाई आउने भनेको यस्तै यस्तै तपाईँ यो है यस्तै यस्तै कुराहरू तपाईँको चाहिँ यहाँ सर्ट क्वेसन आउने गर्छ। र अर्को तपाईँलाई एउटा कुरो भनिदिइहालौँ फेरि तपाईँलाई फेरि है दिमागमा राख्नु, तपाईँलाई लङको यही हो तपाईँको लङ क्वेसन। तपाईँले यदि 10 मार्क्सको 15 मार्क्सको क्वेसन तपाईँले सबै च्याप्टरको बुझ्नु भएको छ, यो च्याप्टर मात्रै होइन सबै च्याप्टरको बुझ्नु भएको छ भने तपाईँको सर्ट क्वेसन त्यहीँ भित्रबाटै आउने ख्याल राख्नु है त। ल यो च्याप्टरको सर्ट क्वेसन यस्तै थियो, योभन्दा उता म अब गर्दिनँ है, आउने पनि यस्तै यस्तै आउने गर्छ। ल म अब तपाईँलाई कुन च्याप्टरतिर जान्छु भने नेक्स्ट च्याप्टरतिर जान्छु। अब नेक्स्ट च्याप्टर भनेको तपाईँको एकदम इम्पोर्टेन्ट च्याप्टर छ। च्याप्टरको नाम छ स्क्युनेसिस, कुटोसिस एन्ड के छ यहाँ तपाईँको चाहिँ मुभमेन्ट भनेको छ। यहाँबाट तपाईँको म्याक्सिमम् त एउटा तपाईँको 2 मार्क्सको आउने गर्छ भने अर्को चाहिँ तपाईँको चाहिँ 2 कि त 15 मार्क्सको आउने गर्छ। म्याक्सिमम् चाहिँ 15 मार्क्सकै आउने गर्छ, तर कहिले कहिले चाहिँ 2 मार्क्सको पनि आइदिन्छ, 10 मार्क्सको पनि आइदिन्छ र, तर म्याक्सिमम् चाहिँ 15 मार्क्सै भनेर बुझिनै हुन्छ। अब च्याप्टर 5 छ। च्याप्टर 5मा चाहिँ हामीले चाहिँ के के टपिक छ अरे स्क्युनेसिस, अनि अर्को चाहिँ यहाँ के छ अरे कुटोसिस भनेको छ, अर्को चाहिँ यहाँ के छ अरे मुभमेन्ट भनेको छ है त। म्याक्सिमम् तपाईँ यहाँबाट एउटा 2 मार्क्सको आउने गर्छ अनि प्लस अर्को चाहिँ 10 कि त कति आउँछ 15 आउँछ। 10 भन्दा पनि 15को बढी इम्पोर्टेन्ट छ। 15 मार्क्सको क्वेसन आइहाल्यो भने तपाईँलाई यहाँ मुभमेन्टबाट आउने गर्छ। हेर यो कुरा चाहिँ बुझ्नु होला। र सबैभन्दा पहिला म जान्छु नम्बर 1 टपिकमा जान्छु, स्क्युनेसिस भन्ने। अब स्क्युनेसिस भनेको छ नि हामीसँग, यो तपाईँको इक्जाममा यहाँबाट सोध्यो भनेको दुई टाइपको क्वेसन सोध्ने गर्छ यहाँबाट है त। एउटा चाहिँ स्क्युनेसिस दुई प्रकारको हुन त यहाँ तिनवटा कति टाइपको छ स्क्युनेसिस, तर इक्जाममा आउने भनेको दुई टाइपको हो। एउटा चाहिँ के को छ भने एउटा तपाईँको यहाँ छ कार्ल पर्सनको है त, कार्ल पर्सन कोफिसियन्ट है त, यसरी कोफिसियन्ट अफ स्क्युनेसिस भनेको छ है त। यो चाहिँ यसरी तपाईँको छ भने यो तपाईँको फर्मुला के, यसलाई चाहिँ सर्ट फर्ममा एसकेपी लेखिन्छ। यो मिन माइनस है त अपनमा के हुन्छ, मिन माइनस मोड अपनमा यहाँ के हुन्छ अरे स्ट्यान्डर्ड डिभिएसन राखेर सल्भ गर्ने गर्छ है त। तर तपाईँले मोड निकाल्ने कन्डिसन छैन। तपाईँको मोड हामीले कसरी निकाल्छ थाहा छैन। हामीले मिन पनि अगाडि च्याप्टरमा पढिसकेको छौँ, मोड पनि अघिल्लो च्याप्टरमा पढिसकेको छौँ, स्ट्यान्डर्ड पनि अघिल्लो च्याप्टरमा हामीले पढिसकेको छौँ। अब मिन कसरी निकालिन्छ, मोड कसरी निकाल्छ, स्ट्यान्डर्ड यो तपाईँले बुझ्न पऱ्यो। सबै हामीले अघिल्लो च्याप्टरमा पढिसकेको छौँ, त्यो निकालेर ठ्याक्कै यहाँ राखिदिनु पऱ्यो। बाइचान्स भोलि तपाईँले मोड निकाल्न सक्नु भएन, यो मोड छ नि, मोड हामीले मोड कसरी निकाल्थ्यो अरे L plus F one minus F zero, two F one minus F zero, यसरी तपाईँको चाहिँ यो एफ निकाल्ने, यो मोड निकाल्ने तरिकै छैन। मोड हामीले निकाल्दा के हुन्छ तपाईँलाई यो F one F zero F two मात्र त्यहाँ भोलि तपाईँको दुईवटा एफ छ, एफ वान कि एफ वान दुईवटा छ। एफ वान भन्दा मैले के हो थाहा छ नि, एफ वान भने त तपाईँलाई मैले सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी है त। माने त्यहाँ दुईवटा हाइएस्ट फ्रिक्वेन्सी भयो तपाईँको 20 20 दुईवटा 20 भयो। यहाँ पनि त्यस्तो खालको केसमा तपाईँले मोड निकाल्न मिल्दैन। अब कसलाई एफ वान मान्ने त झ्याउ हुन्छ। अथवा तपाईँको क्लास हुन्छ नि जिरोदेखि 10, 10देखि 20, अथवा फेरि तपाईँको 20देखि 25 अरे। क्लास कसैको क्लास 10 छ, कसैको क्लास 15 छ, कसैको 5 छ, हो यस्तो क्लास पनि छुट्टै छुट्टै छ भने पनि तपाईँले मोड निकाल्न मिल्दैन। मोडको लागि क्लास सेम हुनपर्छ र साथै के हुनपर्छ भने तपाईँको एफ वान पनि एउटा मात्रै हुनुपर्छ। एफ वान पनि त्यहाँ दुईवटा दिएको छ, दुईवटा हाइएस्ट फ्रिक्वेन्सी भयो र त्यसै गरी क्लास पनि बराबर छैन भने तपाईँको मोड निकाल्न मिल्दैन। अब मोड निकाल्न मिलेन भने हामीले चाहिँ एसकेपी निकाल्ने फर्मुला अर्को छ। अर्को के छ भने 3 लेखिन्छ, माइनस 3 भने लेखेर ब्राकेटमा मिन माइनस त्यहाँ यहाँ के गरिन्छ भने मिडियन गरिन्छ, अपनमा स्ट्यान्डर्ड डिभिएसन गरिन्छ। यो कुरा चाहिँ तपाईँको दिमागमा राख्नु तपाईँ हामीसँग है त। र त्यसै गरी फेरि तपाईँको एउटा चाहिँ यो छ भने अर्को तपाईँको यहाँ के छ भने यो स्क्युनेसिसभित्र पर्ने भनेको हामीसँग यहाँ चाहिँ बाउलीको छ, बाउली अनि कोफिसियन्ट, यसरी कोफिसियन्ट अफ स्क्युनेसिस भनेर हामीले यहाँ चाहिँ पढिन्छ। बाउलीको चाहिँ के छ, एसकेबी हुन्छ हामीसँग है त। बाउलीको फर्मुला के हो त? बाउलीको फर्मुला यहाँ Q3 plus Q1 minus 2 median upon Q3 minus Q1 हुने गर्छ। यस्तो बुझ्नु ल, यो यहाँ जसमा हामीले Q1 Q3 median हामीले अघिल्लो च्याप्टरमा पढिसकेका छौँ, यो सबै निकालेर ठ्याक्कै यहाँ फर्मुला हालिदियो मात्रै है। यो भनेको तपाईँको स्क्युनेसिस मात्रै हुने गर्छ। अब कुटोसिस अर्को है त। अब त्यसै गरी मुभमेन्टभित्र फेरि के छ, मुभमेन्टभित्र फेरि यो दुइटै छ फेरि ख्याल है त। यो स्क्युनेसिस छुट्टै हो, यो कुटोसिस छुट्टै हो। त मुभमेन्टको फेरि के छ, मुभमेन्टभित्र पनि फेरि स्क्युनेसिस र कुटोसिस छ फेरि। त्यो चाहिँ मुभमेन्टको स्क्युनेसिस कुटोसिस हुन्छ है त। फेरि यो चाहिँ स्क्युनेसिस छुट्टै, यो कुटोसिस छुट्टै भने मुभमेन्टको पनि के छ, मुभमेन्टको पनि तपाईँको एउटा स्क्युनेसिस भनेर सोध्छ, अर्को चाहिँ कुटोसिस भनेर सोध्ने गर्छ। त्योमा पछि कुरा गर्छ। फर्स्टमा म यो स्क्युनेसिसको मात्रै कुरा गर्छु ल। फर्स्टमा तपाईँ जाम यहाँ चाहिँ कार्ल पर्सनको, यो एकदम इम्पोर्टेन्ट छ है। यहाँ चाहिँ यो दुइटामा मध्ये अझै इम्पोर्टेन्ट कुन छ भने कार्ल पर्सन धेरै इम्पोर्टेन्ट छ। यो तपाईँलाई 2-3 वर्ष भयो इक्जाम आएको छैन, तर आज चान्स चाहिँ छ है कार्ल पर्सनको आउने चान्स, के यो चाहिँ बुझ्नु तपाईँलाई। ल म तपाईँलाई कार्ल पर्सनको एउटा क्वेसन छिटो छिटो यहाँ सर भ्याइदिइहाल्छु छिटो छिटो, अब धेरै समय पनि छैन। ल कहाँ गयो क्वेसन पनि। ल जस्तै 2076 है, 2076 सालमा तपाईँ हेर्न सक्नुहुन्छ, the following table gives the distribution of a daily wages अनि अफ इन अ कम्पनीमा यहाँ क्लासहरू दिइरहेको छ तपाईँको। यहाँ नम्बर अफ वर्कर दिएको चाहिँ calculate the Karl Pearson coefficient of skewness भन्छ। यहाँ कार्ल पर्सन मजाले भनिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो 2076 सालको सोधे है। ल 2076 सालको सोधिरहेको छ। हामीले यहाँ चाहिँ ल वेजेस दिइरहेको छ। वेजेस भनेको तपाईँको 40देखि 50, 50देखि 60, 60देखि 70, 70बाट 80, 80देखि 90, 90देखि 100, 100देखि 110 र त्यसै गरी 110देखि 120, 120देखि 130 दिइरहेको छ। र यसको एफ पनि तपाईँको यहाँ 10, 15, 20, 28, त्यसै गरी तपाईँ यहाँ फेरि 35, 25, त्यसपछि हामीसँग 18, 10, यहाँको दिएको छ 8 दिइरहेको छ। र हामीलाई मेन सोधेको के हो, कार्ल पर्सन। अब एउटा कुरा बुझ्नु, एसकेपी भनेको हामीलाई के के चाहिन्छ, एउटा मिन चाहियो, एउटा मोड चाहियो, एउटा हामीलाई के चाहियो, स्ट्यान्डर्ड डिभिएसन चाहियो। अब मिन मोड स्ट्यान्डर्ड म तपाईँलाई पहिल्यै सिकाएको छु। सबैभन्दा पहिला फर्स्टमा मिनतिर जाऊँ। मिनको लागि यस्तो क्लास छ भने हामीसँग के चाहिन्छ, मिड भ्यालु चाहिन्छ। मिड भ्यालु भनेको तपाईँ थाहा छ नि, 40देखि 50को बिचमा मिड भ्यालु भनेको यहाँ तपाईँको 45, यो 55, यो 65, यो 75, यो 85, यो 95, यो 105, यो 115, यो 125 भयो। र त्यसो मिन भन्ने बित्तिकै हामीलाई के चाहिन्छ? आएको चाहिँ डी चाहिन्छ। डी भनेको तपाईँको एम माइनस 20मा 1, 2, 3, 4, 5, 6, 7, 8, 9 बिचमा तपाईँको कति पर्छ? यहाँ तपाईँको चाहिँ 85 पर्छ। 85 तपाईँले घटाउनु होला। क्लास कति छ? 10 छ। 45 माइनस 85 घटाउनु, 10ले भाग गरिदिनु, माइनस 4 आउँछ, माइनस 3 आउँछ, माइनस 2 आउँछ, माइनस 1 आउँछ, 0 आउँछ, 1 आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ। अब मिनको लागि फेरि हामीले त्यसपछि के निकाल्न पर्छ? एफडी निकाल्न पर्छ मिनको लागि। अब मिन थाहा छ नि, एफडी, यो एफ भयो, यो डी भयो। 10ले 4लाई गर्दा माइनस 40 आयो, 15 3लाई गर्दा माइनस 45 आयो। त्यसरी 20ले 3 2लाई गर्दा कति आउँछ? माइनस 60 आयो। 28 1लाई गर्दा माइनस 28 आयो। यो 0 भयो, यो 25 भयो, यो 36 भयो, यो 30 भयो, यो 8 चौको 32 भयो। यो समेसन तपाईँ यहाँ के आयो भने एफडी आयो। त्यसै गरी फेरि तपाईँको फर्स्टमा ल है त, यो निकाल्यो हामी। ल, अब यहाँ कति कति आउँछ त? माइनस 40, माइनस 45 है त, तपाईँको माइनस 60, माइनस 28, प्लस 25, प्लस 36, प्लस 30, प्लस 32 तपाईँको जोड्नु होला। यो तपाईँ यहाँ कति आउँछ? 50 आयो। अब हामीले यो एन पनि तपाईँको जोड्नु होला। 10, 15, 20, 28, 35, 25, 18, 10, 8 तपाईँको जोड्नु होला। यो कति आएको छ यहाँ? 169 आएको छ। यसरी हामीसँग के तपाईँको है, सुन्नु, यो दुइटै भ्यालु निकालेर राखेपछि अब हामीले के गर्न पर्छ यसपछि भने, अब यसपछि चाहिँ अब हामीले यहाँ चाहिँ तपाईँको मिन निकाल्न पर्यो। अब मिन निकाल्दा चाहिँ हामीसँग है त, हेर, मिन निकाल्दा चाहिँ तपाईँको सबैभन्दा पहिला मैले यहाँ त के मिस्टेक त गरेको छैन मैले है। 25, 36, 30, 32 है त, एकचोटि हेरौँ है त। माइनस 40, मलाई पनि शङ्का लागेको छ, 45, 60, माइनस 28, प्लस 25, प्लस 36, प्लस 30, प्लस 32 गर्नुभयो भने ए यहाँ मिस्टेक हुन्छ, 22, 20 दुना यहाँ 40 रहेछ, सरी सरी। यो ल यहाँ चाहिँ कति आउनेछ? यहाँ 30 आउनेछ। ल, 20 दुना 40 हुन्छ। ल, म 60 हाल्छु। ल, अब हामी यहाँ के छ भने तपाईँ अस्तिको सम्झेको थिएँ म, त्यही भएर हो कि यहाँ चाहिँ ल है त। अब मिन निकाल्नु फर्स्टमा मिन निकालेको ए प्लस समेसन एफडीको अपन एन इन्टु तपाईँ यहाँ के गर्न सक्नुहुन्छ? एच लेख्नु। ए भनेको माथि एजुमको तपाईँको कतिको छ? 85 दिएको छ। समेसन एफडी भनेको माइनस आएको छ, माइनस 30 राख्नु होला। एन भनेको 169 इन्टु यो तपाईँको 10 दिएको छ। 85को 85 माइनसले प्लसलाई यहाँ माइनस गरिदिन्छ। यो तपाईँको कति आउँछ? 300लाई तपाईँको 169ले डिभाइड गर्नु होला। यो 1 पोइन्ट तपाईँको 78 आयो हामीसँग है, तपाईँ हेर्न सक्नुहुन्छ। अब यो तपाईँले यहाँ चाहिँ घटाइदिनु है त, कति आउँछ? 85मा 1.78 तपाईँले माइनस गरिदिनु होला भने यो 83 पोइन्ट तपाईँको यहाँ कति आयो भने तपाईँको 22 आयो। यो तपाईँको के आयो? मिन आयो। त्यसै गरी अब हामीलाई फेरि स्ट्यान्डर्ड चाहियो। स्ट्यान्डर्ड हिजो मिन र स्ट्यान्डर्ड तपाईँलाई म हिजो यो अघिल्लो च्याप्टरमा सिभीमा पनि हामीले पढिसकेको छौँ। अब स्ट्यान्डर्ड हामीले के गर्थ्यौँ? समेसन एफडीको स्क्वायर अपन एन गर्थ्यौँ। समेसन एफडी अपन एनको यहाँ के गर्थ्यो? होल स्क्वायर गर्थ्यो र इन्टु एच गर्थ्यो। भनेपछि अब हामीले यहाँ के चाहियो? फेरि एफडी चाहियो। यो डी आएको अरे, यो एफडी निकाल्न पऱ्यो, यहाँ एफडीको स्क्वायर निकाल्न पऱ्यो। अब एफडीको स्क्वायर कसरी निकाल्न सकिन्छ? यो डी, यो एफडी, डीले एफडीलाई इन्टु गर्नु। 40ले 4ले 40लाई गर्दा माइनस माइनस काटिन्छ, 160 आयो। यो चाहिँ 135 आउनुभयो, यो चाहिँ 80 आयो, यो चाहिँ 28 आयो, यो चाहिँ 0 आयो, यो चाहिँ 25 आयो, यो चाहिँ 72 आयो, यो 90 आयो, यो चाहिँ 32, 128 आयो है त। ल, अब यो तपाईँको सबै जोडौँ। 160, 135, 80, 28, 25, 72, 90, 128 तपाईँले गर्नुहोला। यो तपाईँ यहाँ कति आइरहेको छ भने समेसन एफडीको स्क्वायर भनेको 718 आएको छ। अब मैले यहाँ कति राख्नु पऱ्यो भने 718 राख्नु, 169ले डिभाइड गर्नु होला। यो माइनस 30लाई तपाईँको 169ले डिभाइड गरेर स्क्वायर गर्नु होला, इन्टु यो तपाईँ यहाँ पनि 10 गर्नु है त। यहाँ तपाईँ अब यसलाई पनि तपाईँले 169ले डिभाइड गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ भने 4 पोइन्ट तपाईँको यो 25, सरी 2485 मान्नु होला। यो पनि तपाईँको 30 डिभाइडेड 169 गर्नु है, 169 गर्नु, यसको स्क्वायर गर्नु, गर्दा तपाईँ यहाँ 0.0315 भइहाल्यो। त्यसै गरी इन्टु 10 गर्नु। अब 4.2485 माइनस 0.0315 तपाईँ गर्नु होला। गर्नुभयो भने तपाईँ यो चाहिँ 4.217को अन्डर रुटमा भयो, इन्टु 10 गर्नु। अब यसको पनि तपाईँले अन्डर रुट खोल्नु फेरि तपाईँको है त। गर्नुभयो भने यहाँ तपाईँको 2.0535 आयो, इन्टु 10 गर्नुभयो भने 20.535 के आयो तपाईँको स्ट्यान्डर्ड डिभिएसन। अब तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको के मिन पनि आयो, स्ट्यान्डर्ड डिभिएसन पनि आयो। अब के चाहियो? मोड चाहियो। मोडलाई चाहिँ तपाईँले यहाँ पछाडि के पनि चाहिन्न, यो तपाईँलाई अघि यो च्याप्टर सिकाइसकेको छु। यसरी तपाईँको हेर्नुहोस्, यहाँ सबै ठुलो भ्यालु, सबै ठुलो भ्यालु कति छ? 35 छ। हो, यो 35 भएको कारण यसलाई हामीले F1 मानिन्छ, यो F2 मानिन्छ, सरी F0 मानिन्छ। यो ठ्याक्क तलको के हुन्छ भने F2 हुने गर्छ। यदि यहाँ तपाईँको दुईवटा F2 भयो है, दुईवटा 35 हुने भए चाहिँ तपाईँको त्यस्तो खाले केसमा तपाईँले यो मिडियनबाट मोडबाट गर्न पाइन्थेन, मिडियनबाट गर्नु पर्थ्यो। यहाँ दुईवटा F1 हुने भए 35 35 दुईवटा हामी चाहिँ यति क्लास लिनु पऱ्यो, यो क्लास लिनु पऱ्यो हामी चाहिँ त यसरी जम्मा। अब यहाँ पनि तपाईँले here the maximum के लिनु पर्यो तपाईँको फ्रिक्वेन्सी is कति छ यहाँ तपाईँको 35 दिएको छ। सो यसको क्लास भनेको तपाईँको 80देखि 90 भयो, जसको एल भनेको 80, जसको F1 भनेको 35, जसको F0 भनेको तपाईँको यहाँ 28, जसको F2 भनेको 25 भयो, जसको एच भनेको यहाँ कति भयो? 10 भयो। अब यसको पनि तपाईँ यहाँ मोड तपाईँको फर्मुला हालिदिनु होला, F1 minus F0 2 F1 minus F0 minus F2 into H भइहाल्यो। यो तपाईँको यहाँ 80 भइहाल्यो। यो तपाईँको 35 माइनस 28 गर्नु होला, यो 2 into 35 minus 28 minus 25 into तपाईँ यहाँ पनि 10 गर्नु है त। यो 80को 80 भयो, प्लसको प्लस भयो, माथि तपाईँले घटाउनु भयो भने 7 आउने भयो। यो 2 इन्टु 35 माइनस 28 माइनस 25 तपाईँको गर्नु होला, यो कति आउँछ? 17 आउँछ, इन्टु 10 भइहाल्यो। 80 प्लस 70 भाग 17 गर्नु होला, गर्नुभयो भने तपाईँ यहाँ कति आउँछ भने 4.12 आयो। यो चाहिँ मतलब 84 पोइन्ट कति आयो? 12 आयो। यसरी तपाईँको मिन पनि आयो, डिभिएसन पनि आयो। अब त्यसपछि तपाईँको यहाँ के आयो? मोड पनि आयो। त्यसपछि बल्ल तपाईँले अब के निकाल्न सकिन्छ भने एसकेपी बराबर मिन माइनस मोड गर्नु होला र अपरमा स्ट्यान्डर्ड डिभिएसन गर्नु होला। मिन हामीले कति निकाल्थ्यो? 83.22 निकालेको छ, 83.22 आएको, 84.12 आएको छ है त, 12 आएको छ। स्ट्यान्डर्ड डिभिएसन कति आएको छ तपाईँको? फेरि यहाँ चाहिँ 20.535 आएको छ ल, 20.535 आएको छ ल। अब यो चाहिँ तपाईँको एन्सर चाहिँ यहाँ माइनसमा आउने रहेछ, तपाईँको हेर्न सक्नुहुन्छ। 83.22मा 84.12 घटाउनु भयो भने यो माइनस 0.9 आयो। यो 20.535ले डिभाइड गरिदिनु है, तपाईँसँग कति आउँछ त ल। यसको भ्यालुमा ठ्याक्कै माइनस 0.044 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ किताबमा पनि यहाँ ठ्याक्कै कति आएको छ? 0.04 आएको छ। यो चाहिँ जिरो आएको छैन त। हामीले प्रश्नमा सोधेको छ है, is the distribution symmetrical? यो कार्ल पर्सनको भ्यालु निकालेपछि यो डिस्ट्रिब्युसन सिमेट्रिकल हो भनेको, सिमेट्रिकल भनेको मतलब यो जिरो आउनुपर्छ। ठ्याक्कै तपाईँको जिरो आएको छ भने त्यसलाई चाहिँ के भन्छ? सिमेट्रिकल भन्थ्यो है त। ठ्याक्कै है त, यो चाहिँ जिरो त आएको छैन, यो सिमेट्रिकल हो भनेर प्रश्न सोधेको छ। No, it is not a symmetrical भनेर लेखिदिनुपर्छ हामीसँग है त। अब यो आएछ जिरोमा आएको छ, सिमेट्रिकल हुन्थ्यो। यो माइनसमा आएको चाहिँ यो के भन्छ भने it is negatively skewed भनेर लेखिन्छ है। र यो चाहिँ के हुन्छ? नेगेटिभली स्क्युड हुन्छ। प्लसमा आएको छ भने पोजिटिभली स्क्युड भन्छ होइन। ठ्याक्क जिरो आएको भए सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छ। यहाँ चाहिँ हामीले सिमेट्रिकल डिस्ट्रिब्युसन हो कि भनेर सोधिरहेको छ, यो सिमेट्रिकल डिस्ट्रिब्युसन होइन है त। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले आज अगाडिको च्याप्टरको सर्ट क्वेसन पनि सिकायो, साथमा कार्ल पर्सनको पनि सिकाइदियो। अब कार्ल पर्सनको तपाईँको के यो बुझ्नु होला दिमागमा, साथमा यो लङ क्वेसन 10 मार्क्स खाले क्वेसन हो, यो बुझ्नु भएको छ भने अब यहीँबाट फेरि तपाईँको सर्ट क्वेसनमा आइदिन्छ। मिन, मोड, स्ट्यान्डर्ड एसकेपी निकाल भन्छ। फेरि एसकेपी दिन्छ, मिन दिन्छ, मोड दिन्छ, स्ट्यान्डर्ड निकाल भनिदिन्छ। फेरि सर्ट क्वेसनमा एसकेपी दिन्छ, मिन दिन्छ, स्ट्यान्डर्ड दिन्छ, मोड निकाल भनिन्छ, अथवा एसकेपी दिन्छ, मोड दिन्छ, स्ट्यान्डर्ड मिन निकाल भनिन्छ है त। 2 मार्क्स खाले क्वेसन आउन सक्छ यहाँबाट, ख्याल राख्नु है त। यो चाहिँ 10 मार्क्स खाले क्वेसन भएकोले अब 2 मार्क्स खाले क्वेसनमा पछि कुरा गरौँला, सबै भ्याएपछि दिमाग राख्नु है त। ल।